नमस्कार, झापा क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ र यहाँ गौरादह बहुमुखी क्याम्पसका पूर्व प्रमुख सहप्राध्यापक भोजराज दाहालसँग हामी साक्षात्कार गर्दैछौँ। यो क्षेत्र र यो भेगका लागि राजनीतिक चेतना र जागरुकताका दृष्टिकोणले, विद्रोहका दृष्टिकोणले र विश्लेषणका दृष्टिकोणले पनि अब्बल मानिनुहुन्छ भोजराज सरसँग हामी साक्षात्कार गर्दैछौँ। स्वागत छ हजुर।
हजुर, धन्यवाद, नमस्कार।
यो चुनावको सरगर्मी जसरी काठमाडौँमा र झापा 5 का विभिन्न ठाउँमा जोड्दा जुन स्तरको ज्वरो आएको छ नि, साँच्चीकै त्यस्तै हो, त्यस्तै छ, त्यत्तिकै उत्साहित हुनुपर्ने हो?
यो विषयलाई टिकारामजी, मैले एउटा मेरो अनुभवको आँखाले हेर्दाखेरि यो निर्वाचन मैले अहिलेसम्म किन र के हुँदैछ र यसको परिणाम के आउँछ भन्ने कुरामा म अहिलेसम्म अझै निर्णय लिन सकिरहेको छैन, म निश्चयमा पुग्न सकिरहेको छैन। त्यसैले कुनै पनि कुरामा स्पष्ट ढङ्गले हेर्दाखेरि निष्कर्ष के आउँछ, निष्कर्षको सकारात्मक र नकारात्मक के हुन्छ भन्दा म यो निर्वाचन पछाडि सकारात्मक ढङ्गले परिणाम आउँछ भन्ने कुरामा विश्वस्त हुन सकिरहेको छैन।
त्यो भनेको के हो?
किनभने निर्वाचन भन्ने बित्तिकै दुईटा ढङ्गले गरिन्छ। एउटा त निर्वाचन भनेको कुनै देशमा भइरहेको राजनीतिक विषयहरूमा विवाद आएको खण्डमा त्यसलाई निरूपण गर्नको निम्ति, राजनीतिक संवैधानिक विषयमा निरूपण गर्नको निम्ति या त संविधान सभा या त अरू कुनै जनमत सङ्ग्रह केही गर्न सकिन्छ। जस्तो नेपालमा 36 सालमा जनमत सङ्ग्रह भयो राजनीतिक व्यवस्थाको निरूपणको निम्ति। अर्को चाहिँ 72मा को चाहिँ हामी देखिरहेका छौँ, 65देखि जनमत सङ्ग्रह संविधान सभाको निर्वाचन भयो, त्यसले एउटा 64को निर्वाचन भयो, त्यस पछाडि अर्को पनि भयो र 72मा संविधान आयो।
64। यति बेलाको त सायद अब जेनजी विद्रोहको उपादेयता थियो कि थिएन, त्यसको अनुमोदन हो कि त्यो क्रान्ति हो कि प्रतिक्रान्ति भनेर होला नि त।
अब अहिले म यहाँनिर के भन्नु खोज्छु भने निर्वाचनले अरू बेलाको निर्वाचनले एउटा राजनीतिक व्यवस्थाको फ्रेम, सर्वस्वीकृत फ्रेमभित्र, राजनीतिक परिपाटी र संविधानको सर्वस्वीकृत फ्रेमभित्र सबैलाई समेट्ने गरी त्यसको निकासको निम्ति, त्यसलाई कार्यान्वयन गर्नको निम्ति प्रतिस्पर्धी रूपमा क्यान्डिडेटहरू तयार गरिन्छ। मलाई निर्वाचनको स्वाभाविक परिणाम त्यो नियमित र आवधिक हुने गर्दछ। तर अहिले के छ भने मुलुकमा सबभन्दा ठुलो समस्या भनेको 72को संविधानका प्रमुख उपलब्धि मानिएका चिजहरू, संविधान सभाले सृजना गरेका चिजहरू, सङ्घीयता मैले देखेको छु आम रूपमा विवादमा छ। यो औचित्य छ कि छैन? दोस्रो कुरो, हाम्रो धर्मको सम्बन्धमा वैदिक सनातनी पाटो राख्ने र निरपेक्ष, यहाँ डरलाग्दो विवाद भइरहेको छ। त्यस्तै अर्को ढङ्गले हेर्ने हो भने अब हामीले हेरेको के हो भने राज संस्थाको सम्बन्धमा नेतृत्वको सवालमा म आफै 72को संविधानका चारवटा प्रमुख उपलब्धिमध्ये गणतन्त्रलाई उपलब्धि मान्ने मान्छे हुँ म। तर अहिले आएर हेर्दा म देशभक्त भएको नाताले र रामवरण यादवदेखि विद्या भण्डारीदेखि रामचन्द्र पौडेलसम्म आइपुग्दा राष्ट्र प्रमुखको रूपमा नेपालमा दलहरूले निकालेका यो संविधानले राष्ट्र प्रमुख निकालेन। एउटा पार्टीले चाहिँ गुटको सदस्य मात्रै भए।
भलै राजनीतिक रूपमा जहाँसम्म मैले तपाईँलाई चिनेको छु, बुझेको छु, लामो समयदेखि तपाईँ झापा विद्रोहको क्रमदेखि लिएर पहाडदेखि नै र यहाँ झरेको 40को दशकमा झरेर यहाँको क्याम्पस स्थापना संस्थापक यसको प्रमुख भइरहँदाखेरि र लामो समय एमालेको राजनीतिमा लागेर पछि सशस्त्र द्वन्द्वमा माओवादीको शुभेच्छुक शुभचिन्तक भएर त्यस पछाडि अहिले आइरहँदा तपाईँले त्यो राजतन्त्रको उपादेयतालाई प्रश्न उठाउनु चाहिँ गलत हो भन्दै हुनुहुन्छ?
राज संस्था भने के रहेछ भने नेपालमा मैले सोच्थेँ नेपालमा नेपालीहरूले राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्न सक्छन्, साझा बन्न सक्छन् भनेर। तर के देखियो भने यो हाम्रो त नेपाल जन्मिँदै बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक मुलुक हो। यसलाई सबैलाई समेट्ने उद्देश्य साझा जुन एउटा नेतृत्व चाहिन्थ्यो त्यो नेतृत्व अहिलेको यो संविधान पछाडिका दुई तिनवटा निर्वाचन निकाल्न सकेन। रामवरण यादवले जे भूमिका निर्वाह गरे विद्या भण्डारीले त्यो हैसियत कायम राख्न सक्नु भएन। अब अहिले रामचन्द्र पौडेल त करिब करिब राष्ट्रपतिको नाङ्गै हुनुभयो। उहाँलाई कसैले पनि राष्ट्र प्रमुखको रूपमा पदमा बसे पनि स्वीकार गर्न सक्ने अवस्था छैन। र यस पछाडि पनि जुन हाम्रा सङ्कीर्णताहरू, हाम्रा मौलिकताहरू नभएको अवस्थामा के देखियो भने एउटा अभिभावकीय भूमिकामा चाहिँ जुन अहिले देखिरहेको विवाद छ, राज संस्था एउटा साझा नेतृत्व हुन सक्छ कि कि त संविधानमा नै रूपान्तरण गरेर दलभन्दा माथिको दलभन्दा बाहिरको एकपल्ट भनिएको त्यो के अरे त्यो कुलिङ अफ पिरियड कम्तीमा 5 वर्ष 10 वर्ष कुलिङ अफ पिरियडमा रहेको बाहिर भएको मान्छे कि ल्याउन सक्नु पऱ्यो, हाइट पुगेको मान्छे भने दलभित्रको प्रतिनिधि नेपालमा राष्ट्रपति हुने राष्ट्र प्रमुख हुने हैसियत रहेनछ। त्यसै हुनाले यो पनि विवादित हो। अर्को डरलाग्दो कुरो के छ भने समानुपातिक सबै हाम्रो संसदलाई हङसँगै बनाउने भने समानुपातिक प्रणाली हो। राष्ट्रिय सभालाई समानुपातिक प्रतिनिधि सभामा जसले सरकार निर्माण गर्छ त्यो सरकार निर्माण गर्ने सभा चाहिँ समानुपातिक यसरी मिसाइदिँदा त्यसले सधैँ अनिर्णयमा पुर्याउने रहेछ। त्यसले यी चारवटा जुन प्रमुख विशेषता भनिएको थिए, यी चारवटा प्रमुख उपलब्धि मानिएका कुराहरूमा पुनर्विचार गरेर नजाने हो भने फेरि मुलुक थप सङ्कटमा पुग्ने हुन्छ।
तपाईँ भन्दै हुनुहुन्छ कि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र यो निर्वाचन प्रणाली, यी चारवटा विषय पुनरावलोकन नगरिकन चुनावमा जानु भनेको चाहिँ यो ताप्लेगौडा घुङ्रामा जानु
समानुपातिक निर्वाचन प्रणाली गर्नैपर्छ। घुम्न जाने झन् मुलुक थप असहजमा बन्छ। अहिलेको सिनारियो हेर्दाखेरि झन् झन् के भने प्रतिस्पर्धामा एउटा अहिले हाम्रै झापा 5 को क्षेत्रमा हेर्ने हो भने यहाँ पक्ष पक्ष विरुद्धमा छ हराउ आन्दोलन। म एमाले भित्रका कतिपय साथीहरू छु, बेमाले हराउ, उसले उसलाई हराउ, उसले उसलाई हराउ। एउटा बालेनका स्वतन्त्र घन्टीका मान्छेले ओलीको आलोचना मात्रै गरेका छन्, वामेवालका मान्छेले उसको आलोचना मात्रै गरेका छन्। यो आलोचनै आलोचना, विरोधीको आलोचना गरेर उठ्ने प्रक्रियाले के हुन्छ भने यहाँ पक्ष पोषण कमजोर देखिन्छ, निषेध हुन्छ।
निषेध हुन्छ।
त्यसले यो निषेधको राजनीतिसँग मैले सहमति जनाउन सकिनँ। म जहिले पनि के भने कसै विरोध गरेर होइन, पक्ष पोषण गरिनुपर्दछ आफ्नो पक्ष। र मैले अहिले पक्ष पोषण गर्ने ठाउँ यी दुई शीर्ष प्रतिस्पर्धीहरूमा पक्ष पोषण गर्ने ठाउँ मैले अहिले देखिरहेको छैन।
अरू उम्मेदवार हराएका हुन् अरू राजनैतिक दलका।
हराएका छैनन्, घुम्दैछन्। अब व्यक्तिगत रूपमा भन्ने हो भने, पर्सनालिटीको रूपमा भन्ने हो भने हाम्रा लक्ष्मी सङ्ग्रौलाजी हलोबाट उठ्नुभएको छ, तर दलीय कारणले, सङ्गठनिक कारणले उहाँको त्यस्तो देखिँदैन। अर्को भित्रभित्र एक खालको चाहिँ नि माटो पनि को पनि अलिक मैले फाटोफाटो अलिक बढ्न थालेको देखिन्छ। अब अर्को नेपाली कङ्ग्रेसबाट, तर तिनीहरू प्रतिस्पर्धामा अगाडि आएर निर्णायक छैनन्। तिनीहरूले कसको कहाँ भोट काट्छन्, भोट कटाउन मात्रै उनीहरूको रोल रहन्छ। निर्णायक रूपमा निर्वाचनको परिणाम नै आफ्नो हातमा ल्याउने अवस्था चाहिँ मैले अहिलेसम्म देखेको छैन।
यहाँका मूल प्रतिस्पर्धी भनेको चाहिँ केपी ओली र बालेन शाह नै हुन्।
अब बालेनकै देखिन्छ, किनभने ठुलो सङ्ख्या असन्तुष्ट छ। वर्तमानसँग असन्तुष्ट मान्छेहरू त्यहाँ छन्। किन जाने भने ढाल्ने, यो अहिलेसम्मको एकाधिकारलाई अब ढाल्नुपर्छ, परिवर्तन। किन परिवर्तन गर्ने जे हुन्छ हुन्छ, यो किन जिम्मेवारीपूर्वक छैन, यो पुरानो पाटो छ। र पुरानाहरू चाहिँ आफ्नै अहङ्कारमा हाम्रो एकलौटी राज्य हो भन्ने अहङ्कार छ, पुरानाको अहङ्कार। र यहाँ तपाईँले एउटा समीक्षा गर्नु, हिजो अस्ति मलाई एक ठाउँमा साथीहरूले भन्नुभयो के छ कहाँ भोट हाल्ने सर भन्दा एउटा नेता चरम विवादित छन्, अर्को नेता सन्देहास्पद छन्। म कहाँ विवादै विवादको दलदलमा म वकालत गरौँ या चाहिँ अँध्यारो यो के अरे अँध्यारो अस्पष्टताभित्र चाहिँ सन्देहको ठाउँमा म आफ्नो मत जाहेर गरौँ। म दुइटै ठाउँ बसेर हेरिरहेको छु, म कहीँ क्लियर हुन्छ कि भनेर बादल फाट्छ, क्लियर हुन्छ कि भनेर हेरिरहेको छु, मैले स्पष्ट क्लियर भइरहेको देखिरहेको छैन।
एउटा साक्षी भावबाट फड्के किनाराको साँचीका रूपमा हैन, समाजलाई पथ प्रदर्शक गर्नेका रूपमा, र अब आजका दिनमा त तपाईँ दल निरपेक्ष भएको पात्रका दृष्टिकोण हो।
म दलनिरपेक्ष हुँ, यथार्थ हो।
केपी ओलीका गुण र अवगुण दुइटै भन्नु न आजको दिनको केपी ओलीको।
केपी ओलीका गुण भनेको आफ्नो विचारमा अडिग रहन सक्ने र अडान लिन सक्ने र मुखले शाब्दिक रूपमा बोल्न सक्ने, स्ट्यान्ड लिन सक्ने व्यक्ति अहिले त्यस्तो खालको व्यक्ति अरू देखिँदैन, ओली देखिनुहुन्छ। तर उहाँको सबभन्दा ठुलो कमजोरी के हो भने उहाँले आफ्नो वरिपरि कुनै बौद्धिक र तार्किक मान्छेहरूलाई एउटा पनि मान्छेहरूलाई समेट्न सक्नुभएको छैन। र उहाँले आफ्नो वरिपरि एउटा हामी झुन्ड छ नि, आफ्नो वरिपरि हसदुर भन्ने चाकरीबाजको झुन्ड, झिँगाप्रति झुन्ड, नाफा घाटा खोज्ने एउटा झुन्डहरूको घेरामा उहाँ बस्नुभएको छ। त्यो झुन्डको घेराबाट उहाँ बाहिर आउन सक्नु भएन। झुन्डको घेराबाट बाहिर आएर अलि बाहिर रहेका मान्छेहरूको पनि कुराकानी सुन्ने हो भने त्यो खालको हैसियत छ। तर उहाँसँग आफूले आफ्नो कमजोरीलाई स्वीकार गर्ने हैसियत रहेन। जस्तै म तपाईँलाई एउटा कुरा भन्नु, सबभन्दा गम्भीर कुरा कहाँ देखिन्छ भने जब जेनजी मुभमेन्ट 23 र 24 को घटना थियो, 24 र 2 बजीसम्म त केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
एक बजे
1 बजे 1-2 बजे प्रधानमन्त्री हुनुहुन्थ्यो, 23 गते प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नाममा आफ्नै खालको पहिले उहाँले साइबर सञ्जाल पनि सञ्चाल, साइबर राजनीतिमा चाहिँ साइबर युद्धको सुरुवात त उहाँले गर्नुभएको, हाम्रो के अरे रिमाल, विष्णु रिमाल र चाहिँ अस्कर अलीकोलाई चाहिँ संयोजन दिएर गर्नुभएको, त्यो प्रयोग भएको थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। यो के राष्ट्रिय अनुसन्धान आफ्नै ठाउँमा थियो, अर्को आफ्नो सबै आफ्नो केन्द्रित गरेको थियो। तर यत्रो जुन घटनाक्रम भयो 23 र 24 को घटना, यो एकछिनको तत्काल इमिडिएट इस्यु थिएन, लामो तयारी थियो, तर यही मिडिया सञ्जालबाटै सञ्चालित भएको थियो। त्यो चिजलाई उहाँको इन्टेलिजेन्सले किन थाहा पाएन?
अब बालेन शाहको
त्यो थाहा पाएन, किन थाहा पाएन? उहाँले किन थाहा पाउनु भएन? किन थाहा पाउनु भएन भने सम्पूर्णले थाहा पाउनु चाहिँ हो, यहीँनिर उहाँको सबै अज्ञात हुन्छ। र यो कुरोलाई मैले थाहा पाएन, उहाँ रियलाइज गर्नुहुन्न, मैले गरेको होइन तर पनि मैले थाहा पाउन सकिनँ, मेरो मेसिनरीलाई मैले परिचालन गर्न सकेन छु, त्यो पाटोमा कहन्छु, अब म सच्याउँछु भन्न सक्ने हिम्मत नेतालामा हुनुपर्छ, त्यो उहाँसँग देखिएन। त्यस हुनाले यहाँनिर अहिले पछिल्लो कालक्रममा अरू कुरो थुप्रै छन्, उहाँका आफ्ना कमजोरीहरू, आफ्ना मान्छेहरू हुन्थे, यी अब जग्गाका कुराहरू छन्, कमिसनको धेरै कुराहरू छन्, तर मूल रूपमा पछिल्लो क्रममा त्यो र उहाँले हरेक ठाउँमा आफ्नो कुरो पक्ष प्रसारण भन्दा पनि आफ्नो प्रतिस्पर्धीलाई अर्कोलाई उझ्याउने, अर्कोलाई गाली गर्ने, हाउस्याउने, होच्याउने, उखान टुक्का जाने, त्यो नेतालाई नसुहाउने, उहाँ जस्तो एउटा सर्वमान्य हुन खोज्ने नेतालाई, त्यो खालको उचाइमा पुगेको नेतालाई नसुहाउने कुराहरू उहाँबाट भएको देखिन्छ।
बालेन शाहको चाहिँ गुण र अवगुण,
बालेन शाहको कुरो धेरै कुरा देखिँदैन। उहाँले चाहिँ अब काठमाडौँमा पनि उहाँले चुनाव जित्नुभएको यही साइबर उसकैबाट चलेको छ, डिजिटल, म एक खालको डिजिटल किडन्यापिङ पनि भन्ने गर्छु कहिलेकाहीँ है, यो डिजिटल माध्यमबाटै चाहिँ सबै गएको देखिन्छ। र उहाँले जुन सुरु सुरुमा एउटा दुईवटा कामहरू गर्नुभयो काठमाडौँमा, नयाँ मान्छे परिवर्तन खोज्ने मान्छेहरू उहाँलाई क्ल्यापिङ पनि गरे। अब अलि बढी मात्रामा कहिले दुस्साहसी पनि देखिनुहुन्छ। त्यो काठमाडौँको त्यो टनेल छ, जुन त्यो के अरे टुकुचाको टनेलमा मैले काठमाडौँ गएर त्यो उसमा गएर हेरेँ पनि, त्यो के अरे हाम्रो सिनेमा हल छेउमा, त्यहाँ सिनेमा हल जय नेपाल सिनेमा हलमा वरिपरि त्यो ब्याङ्कको छेउमा त्यो भनौँ 20-30 मिटर मुनि तल चाहिँ खनेर टनेल बनाइएको छ।
ठुकुचा पुल, जय नेपाल।
त्यो ऐतिहासिक जिल्ला जुन त्यो खन्छ कसको कारणले केही केही कुरा उहाँ दुस्साहसी पनि देखिनु भएको छ है। अब अहिले पछिल्ला कालक्रममा उहाँ के हो भने प्रष्ट रूपमा बालनजी के हो विभिन्न मिडियाले भनेको छन्, उहाँ शङ्का चाहिँ के हो, उहाँको कहाँनिर छ, उहाँको सम्पर्क को छ, कहीँ ट्रान्सपरेन्ट छैन, उहाँभित्र कुन रिमोटबाट चलाउनु भएको छ। त्यस हुनाले यो पाटो उहाँको स्ट्रेन्थ के हो, यो जम्मै माहौल उहाँ आफैले क्रिएट गरेको केले क्रिएट गरिरहेको छ? किन अहिलेको चाहिँ संसारभरिको चाहिँ सञ्जालले चाहिँ बाहिर पश्चिमा सञ्जालले अरू सबै सञ्जालले बालेन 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 घन्टी घन्टी भनिरहेका छन्। अब हामी त लामो समय हेर्दा हेर्दै राजनीतिमा जुन आशंकै आशंका हो खेल्न परेको हुनाले आशंका गर्नु पनि सचेत मान्छेको निम्ति हो। अब अहिले लहर त के छ भने परिवर्तन परिवर्तन उहाँको पक्षमा लहर आएको छ, मान्छे आएका छन्, कुदेका छन्, हिँडेका छन्। तर म आफैले पनि त्यो लहरलाई देख्दा देख्दै साथीहरू भन्नुहुन्छ, म अलिकति पहिले पनि अब अलि एमालेसँग निकट रहेर पनि त्यहाँबाट असन्तुष्ट भएर स्वतन्त्र बसेको हुनाले घन्टीका साथीहरू अब भोजराज सर हामीसँग आउनुहुन्छ, विद्रोही भएर हाम्रो साथमा आउनुहुन्छ भने हाम्रो अपेक्षा छ, आउनुहोस् भन्नुहुन्छ। तर म त्यहाँ खुल्ला दिलले सपोर्ट गरेर जान सक्ने अवस्था बनिएको छैन। म विरोध पनि गर्दिनँ, आलोचना पनि गर्दिनँ, तर के अरे एक खालको सन्देहपूर्ण अवस्था प्रष्ट छ। किन उहाँ कहाँबाट उठ्नुभएको छ, के छ, यस पछाडि उहाँले के गर्नुहुन्छ, जस्तो उहाँ कहिले भनाइ र गराइहरू चाहिँ छन्। एउटा चाहिँ त्यो हामी त्यो उहाँको श्रीमतीलाई त्यो उसमा के भन्छ, श्रीमतीलाई लिएर जाँदाखेरि एउटा प्रहरीले नाम चेक गर्दा प्रहरीको त ड्युटी गरेर चेक गरौँ, त्यो चेक गरेका अवस्थामा चाहिँ जुन त्यहाँ उहाँका दुस्साहसीपूर्ण कुराहरू छन्, जुन उहाँका भनाइहरू छन्, त्यसले गर्दा उहाँसँग के छ भने ओलीसँग उखान टुक्काहरू छ भने उहाँ चाहिँ यो मिडियावाला फेसबुकबाट चाहिँ अलिक बोलिएको कुराहरू उहाँ सभ्य एउटा पोलिटिकल लिडरलाई सुहाउने खालका शब्दहरू देखिँदैन। तर हाम्रो आम मान्छेले त्यस्तै खालका कुराहरूलाई क्ल्यापिङ गर्ने क्ल्यापिङ चाहिँ उहाँ पाउनुहुन्छ, तर एउटा इन्टेलेक्चुअल लेभलकाले अलिक सभ्य आलोचनाको अपेक्षा गर्छ।
अब झापा 5 का
त्यो सभ्य आलोचना, स्वस्थ आलोचनाको अवस्था चाहिँ उहाँको पनि छोटो रूपमा त्यहाँबाट गए पनि देखिँदैन।
त्यही आलोचनात्मक चेत भएकै कारणले मैले काठमाडौँबाट झापा 5 आएर छनौट गरेका केही दुर्लभ पात्र, सामूहिक अन्तर्क्रिया त मैले गरेको छु, तर व्यक्तिगत रूपमा तपाईँसँग गरिएको यो कुराकानी चाहिँ अपवाद हो। गौरीगञ्जमा एकजना त्यस्तै बद्री राजवंशीसँग गरेको थिएँ भने अर्को तपाईँसँग गरेको साक्षात्कार हो, ताकि त्यो मझधारबाट आओस्, एउटा पक्षधर नहोस् भन्नका लागि। तर झापा 5 का मतदाता त दुईमा एक छान्न अभिशप्त छन्, अरू त हराइरहेका छन्, तपाईँ आफै भन्नुभयो होइन? त्यसैले यी दुई मध्ये एउटा छान्न अभिशप्त हुँदा यसले राष्ट्रिय सन्देश के दिन्छ?
यसले राष्ट्रिय सन्देश जसरी गरे पनि मुलुकको हार छ।
अहिलेको अवस्थामा मेरो सिना मेरो क्षेत्रमा म घुम्दिनँ, मैले मिडिया तपाईँहरूले दिएका चिजहरू वरपर इन्टरभ्यूहरूमा धेरै चाहिँ सन्तुलित मान्छेका तपाईँ सौरभका दिनुहुन्छ, अर्को चाहिँ हाम्रा सिगदेलजीका छन्, म अलिक सन्तुलित मान्छेका इन्टरभ्यूहरू हेर्छु म है, अलि अध्ययनशील मान्छे हेर्छु म। अब गोपीलाल नेउपानेको अहिले म इन्टरभ्यू हेर्दै थिएँ है, धेरै खालको यस्ता सन्तुलित मान्छे सबै खालका मान्छेहरू म इन्टरभ्यू हेर्छु। हेर्दाखेरि म के देख्छु भने पिक्चर यो निर्वाचन पछाडि पिक्चर अहिलेको भन्दा असहज देखिन्छ। सहज पिक्चर आउँछ भनेर मान्छे अलि मैले मानेका पत्याएका मान्छेहरूले भन्दैन। मेरो एनालिसिसमा पनि यस पछाडिको पिक्चर सहज देखिँदैन, जसले जिते पनि।
झापा 5 कसको पल्ला भारी देखिन्छ आजका दिनसम्म?
अहिलेसम्म हेर्ने हो भने त एक खालको के देखिन्छ भने एक खालको यहाँ त एमाले भित्रै पनि धेरै साथीहरू असन्तुष्ट छन्। मैले अस्ति दमकतिर गएको थिएँ, साथीहरू घुम्दा घुम्दा होइन भोजराज सर साह्रै दिएका ओलीको यो यिनीहरूले एकाधिकार कायम गरे, एमाले नछोड्ने हो, यसपालि ओली हराउने हो। त विश्वदीप लिङ्देन पारेको थियो नि त, त्यो एमालेकै मान्छे उल्टोपट्टि भोट लगाएर हारे हुन्। अहिले त्यो यहीँ पनि एकपल्ट यही हाम्रो डिप एरिया जुन छ जहाँ चाहिँ हाम्रा सभासदहरू माननीयजीहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू 3-4 जना हुनुहुन्छ, त्यही करेसामा कोही पनि खुलेर घामको पक्षमा बोल्दैन। त भने जो जो चाहिँ हाम्रो ओलीजीका नजिकका भन्छन् तिनीहरूले आफ्नो त्यो ओलीको ओतमा जुन प्रभुत्वले गर्दा के छ भने हैकमादीले गर्दा मान्छेहरू वितृष्णा गएका छन्। सर्वसाधारण वर्किङ क्लासको मान्छे त के छ भने वर्किङ क्लासको मान्छे एकपल्ट घन्टी घन्टी भन्छ। आज पनि बिहान मेरो 15-20 जना त होइन सर घन्टी भने त्यो यो श्रम संस्कृति माटोमा पो हाल्नुपर्छ हौ सर, हामी पनि खोज्दैछौँ, हामी दुईवटा दिन हाल्ने सर भन्छन् एक खालका मान्छेहरू। अरू खालका मान्छे घन्टी घन्टी भन्छ। अहिलेको यो हुइया छ, अझै अब एक महिना बाँकी छ। एक महिना बाँकीमा नेपालीहरूको मेमोरी सर्ट मेमोरी छ, इमिडिएट इस्युको आधारमा मतदान गर्ने प्रचलन छ। लामो सोच राख्ने मान्छेहरू सङ्ख्या साह्रै थोरै छ। इभेन हामीले बौद्धिक मानिएका युनिभर्सिटीका मास्टर गरेका मान्छेहरू पनि त्यो देखिँदैन, नेपाललाई हेर्ने दृष्टिकोण देखिँदैन। किनभने 49 सालको पाठ्यक्रमले जब नेपाल परिचय विश्वविद्यालय हटायो त्यस पछाडिका युनिभर्सिटीका ग्रेजुएटहरूले नेपाल के हो भनेर जानेनन्। तपाईँ 50 सालभन्दा अगाडि ग्रेजुएटहरू जो छन् उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोण र 49-85का ग्रेजुएटहरूको हेर्ने दृष्टिकोण फरक छ, किनभने एजुकेसनले नै त्यस्तो पार्दो रहेछ।
अझ 28 सालको पानी ढलो मान्ने हो भने त
28 सालको पानी 28 सालदेखि 36 सालसम्म एउटा पाटो थियो। अब बिगार्नु त 38 सालको शिक्षा पाठ्यक्रमले बिगाऱ्यो, 28 सालले शिक्षालाई जनताबाट टाढा पारिदियो। 28 सालभन्दा अगाडि समुदायले चलाएको थियो शिक्षा पनि, स्कुलको सञ्चालन अलिकति स्थानीय गाविस गाउँ पञ्चायत चुनावभन्दा दोहोरो हुन्थ्यो, तर पछि 28 सालले सम्पूर्ण खोसेर राष्ट्रियकरण गरिदियो। त्यसले गर्दाखेरि शिक्षकहरूलाई चाहिँ निरीक्षक र जिल्ला शिक्षा अधिकारी चाकरी गर्ने बनाइ छुट्याइदियो। यो डिजाइन रहेछ। त्यहीँबाट जनतासँग यो आधारभूत क्षेत्रलाई छुट्याउँदै छुट्याइ जनतालाई चाहिँ राज्यका सञ्चालनको प्रक्रियाहरूमा इन्डिफरेन्ट बनाउँदै लगिएको रहेछ। अब यो अहिले बुझ्दा 38 सालको पाठ्यक्रम परिमार्जन भने 4 क्लासदेखि अङ्ग्रेजी राखियो, तलको विषय यो प्री प्राइमेरी क्लास 3 क्लासमा मुनिकोलाई पढ्ने विषयवस्तु नहुने लेख्यो, त्यो सिकाउने, अनि त्यहीँबाट बोर्डिङ सुरु भयो। 38 सालको पाठ्यक्रमले गर्यो भने निजी विद्यालय प्रोत्साहन न त्यो 38 सालको पाठ 36 सालभन्दा अगाडि काठमाडौँ दुईवटा त्यो के अरे दुई तिनवटा मात्रै निजी विद्यालयहरू थिए। त्यही एउटा लेबोरेटरी त पछि सर टियुले खोलेको त्यहाँ भइहाल्यो। अर्को चाहिँ के अरे त्यो बुढानीलकण्ठ के अरे वनस्थली र आनन्दकुटी थिए क्या,
यहीँ पनि यही गौरादहमा पनि 38 त्यही शिक्षा जति बेला लागू भयो 38मै त सुरु भयो माउन्ट एभरेस्ट।
त्यो त्यसबाट आइहाल्यो हो। 38बाटै हो, 38बाटै सुरु भएको हुन्छ। त्यसले 38भन्दा अगाडि के थियो भने सामुदायिक शिक्षाको जुन गौरव थियो नि त त्यसो। र म मान्दा म पनि निजी शिक्षा बाध्य भएर चलाएँ। जस्तो ज्ञानज्योतिको मै फाउन्डर हुँ, प्रोज्वलको मै फाउन्डर हुँ, यसको पनि मै फाउन्डर हुँ। म फाउन्डर किनभने म रोएर भएको, हारेर भएको, किनभने सामुदायिक क्षेत्र सपार्न पुल्चोक इन्जिनियरिङ छोडेर कलेज छोडेर म गौरादह आएँ, क्याम्पस आएँ। मेरो छोरीहरूलाई हाँसखोरामा चाहिँ हाँसखोराको स्कुलमा र जमाईमा पढ्न पठाएँ। 1-2 वर्ष पछाडि त लथालिङ बर्बाद छ स्कुल भन्छ। मैले बाध्य भएर रोएर मैले हार स्वीकार गरेर हामी 25 जना ज्ञानज्योति पढाएँ नि मैले त्यहाँ।
पुल्चोक इन्जिनियरिङ कलेजमा पढाउनुहुन्थ्यो
पुल्चोक इन्जिनियरिङ कलेजमा 2 वर्ष पढाएँ। मैले सेरिडमा काम गरेँ, सेरिडमा काम गरेर नाइट क्लासबाट मास्टर डिग्री गरेँ। मास्टर सिद्ध्याएर म तुरुन्तै पुल्चोकमा गएँ। पुल्चोकमा 2 वर्ष पढाएँ इङ्ग्लिस। अनि पुल्चोकमा पढाउँदा पढाउँदा ठिक्कै एसिस्टेन्टले स्थायी खोलेको थियो। खोलेको बेला फर्म पनि भइरहेको थियो, तर यहाँ गोवर्धन क्याम्पस चलाउनु सुरु भयो। म यहाँ क्याम्पस प्रमुख भएर लिएर आएँ।
प्रमुख।
त्यहाँ विश्वविद्यालयमा डाक्टर बल्लमणि दाहाल 46 साल, म 44 सालमा पुल्चोक बसेको।
कति सालदेखि? हाम्रो दर्शकहरूलाई के सन्देश दिनुहुन्छ फागुन 21 को निर्वाचन लक्षित? यहाँका मतदाता मात्रै होइन, समग्र देशभरिका मतदाता।
समग्र मतदाताहरूलाई म के भन्छु भने, म चाहिँ के भन्छु भने यो निर्वाचनले मेरो बुझाइमा प्रष्ट रूपमा यस्तै हुन्छ यही भनेर समाधान होइन। निर्वाचनले राजनीतिक समस्या समाधान गर्नुपर्छ। यसले अघि मैले संविधानका चारवटा विवादित विषयहरूलाई समाधान गर्दैन। यो निर्वाचन भनेको एज it is व्यवस्थालाई विवादित विषयहरूलाई थाती राखेर व्यक्ति मात्रै परिवर्तन गर्ने, मात्रै पुरानो पिँढी त्यो काङ्ग्रेस र एमालेको ओली देउवा प्रवृत्तिलाई मात्रै गर्ने र नयाँ चिज लिएर आउने जुन सोच बन्यो, यहीँनिर चाहिँ नि कहाँबाट आयो, यही नै के एउटा प्रश्न चिन्हमा रहेको छ। त्यसै हुनाले म के भन्छु भने राम्रो छ, सोचौँ, विचार गरौँ। अब म त भर्सक के भन्छु भने एकपल्ट हुन्छ भने मान्छे अहिले धमिलो पानी भइरहेको हुनाले यो धमिलो पानीमा प्रष्ट रूपमा माछाको चित्रको आकार देखिँदैन। त्यस हुनाले यसको निम्ति अलिकति बढी 6 महिना 8 महिना वर्ष दिन यही सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारमा, यो सरकार त अन्तरिम भए पनि अन्तरिम चुनाव गराउने सरकार होइन, किनभने अन्तरिम सरकार दुई खालको बन्छ, या त पूर्ण स्वतन्त्रहरूको बन्छ या त सर्वपक्षीय बन्छ। न यो पूर्ण स्वतन्त्र छ न सर्वपक्षीय छ, किनभने त्यहाँका आदि मन्त्रीहरू त रासोपा बनेर गइसके। अब हाम्रो गृहमन्त्री सिधै चाहिँ अहिले धेरैले भनेका छन् गृहमन्त्री एकरो बालेनको प्रचारमा उनीहरू सम्पूर्ण राज्य संयन्त्र लगाइरहेका छन् भन्ने अब मान्छेले चार्ज गर्छन्। सम्पूर्ण राज्य संयन्त्र लागिरहेको छ र गृह त्यहाँ छन्, उनी गृहमन्त्री नै एक पक्षीय छन्, उनी स्वतन्त्र छैनन्। अब प्रधानमन्त्रीको एउटा आफ्नो पाटो होला, त्यसले यस ढङ्गले गर्दा न यो अन्तरिम सरकार हो, यो अन्तरिम सरकार स्वस्थ छैन, यसले सही ढङ्गले चुनाव गराउन सक्दैन भन्ने मेरो पनि आफ्नो ठहरो बुझाइ हो। त्यसैले अन्तरिम सरकारलाई चुनावको अलिक सहज ढङ्गले सबैलाई स्वीकार हुने गरेको सर्वपक्षीय खालको एउटा गोलमेच गरेर सर्भर गरेर निर्वाचनको मितिलाई अर्को ठाउँमा तय गरेर र संविधानमा नमिलेका विषयहरूलाई मिलाएर अनि त्यस पछाडि साझा ढङ्गले विशुद्ध स्वतन्त्रहरूको या सर्वपक्षीय, या त पूर्ण स्वतन्त्र हुनुपर्छ या त सर्वपक्षीय हुनुपर्छ। यो सरकार न स्वतन्त्र छ न सर्वपक्षीय छ। त्यसै हुनाले यो सरकारलाई स्वतन्त्र निर्वाचन गर्न सक्ने कुरामा कसैले आशंका गर्यो भने आशंका गर्ने मान्छेलाई म दोष दिन चाहन्न, र मेरो पनि आशंका हो। त्यसले अब यस ढङ्गले जाँदा हामी सबैले एउटा मत दिएर प्रेसर डालेर यो सर्वपक्षीय राष्ट्रिय सहमतिको निर्वाचनमा जानुपर्दछ, मुलुकलाई राष्ट्रिय सहमतिको विषय बनाउनुपर्छ। निर्वाचन भनेको निषेध हो, कसैलाई निषेध गर्ने उद्देश्य होइन। म जित्यो भने यसलाई ठोक्छु, म जित्यो उसलाई ठोक्छु, बालेन जित्यो भने हामी सबै पुराना हामी जेल जाक्छौँ भने त उसले पनि यी 24 गते ध्वंस गरेर जाक्छौँ भनेको छ। एउटाले भन्छ 23 गतेको गोली हानेर जाक्छौँ भनेको छ, अर्कोले भन्छ 24 ध्वंसलाई जाक्छौँ भनेको छ। यो सबै जाक्ने, थुन्ने, कुट्ने, पिट्नेमा जोडिएको छ परिणाम। यहाँ देश बनाउँ भन्ने कुरा त बनाउनु पर्छ, लानुपर्छ भने त हाम्रो त्यो हर्क साम्पाङले माटोवालाले मात्रै बनाउनुपर्छ, श्रम गर्नुपर्छ भन्नु थालेको छ। तिनीहरू उनी अहिले एक दुईवटा सिट जित्लान्, यहाँ पनि अलिक भोट त आउला, अलिक बढ्दै गएको देख्दैछौँ पनि। त्यसै हुनाले अहिलेको हकमा के भने म अहिले किनभने धेरैले भन्छन्, म एउटा कुरो गर्दा कसैले यो चाहिँ पुरानै ओलीतिरै लागेछ भन्छन्, कसैले भन्छन् यो घन्टीतिर लागेछ भन्छन् एमालेका मान्छेहरूले। तर म के भन्छु भने यो चुनावबाट निष्कर्ष आउँदैन, यो चुनावले मुलुकलाई राष्ट्रिय निकास दिँदैन। यो चुनाव पछाडि संसद हिजो अहिलेको भन्दा झन् अप्ठ्यारो हङ हुन्छ र अहिलेको भन्दा झन् साह्रो चाहिँ अलग युवाहरू आउने गर्छन्। ती युवाहरूले संसद नै रणस्थल बन्न सक्छ र बनेको बेला हामी भनौँ न त्यही 24 गतेका दिन र 25, 26, 23तिर रहेको थियो भने के हुन्थ्यो होला? भनौँ न त्यही 24 गते जुन चाहिँ बेलुका छ नि त, बेना सेनाले 10 बजीदेखि रोकेर लिएर आयो, त्यो स्थिति नभएको के हुन्थ्यो भन्नुहोस् न। त्यो 22 गते बेलुकादेखि 24 गते 10 बजीसम्म देशमा सरकार थिएन, न पुलिस थियो, न प्रशासन थियो, न नेता थियो, न सेना, केही पनि थिएन। थियो र त्यहाँ चाहिँ भने त्यो स्थिति जुन बन्यो त्यो यता नियन्त्रित भ्याकुम भन्छु म त्यसलाई, नियन्त्रित भ्याकुम रहेछ भन्ने बुझ्छु म। त्यस हुनाले यो अवस्था आउन नदिनको निम्ति सहमतिको अवस्थामा जानै पर्छ। सहमति नगइकन अहिलेको निर्वाचन निषेधतर्फ तीव्र ढङ्गले उन्मुख भएको हुनाले र निषेधको इपिसेन्टर झापा 5 भयो, हाम्रै क्षेत्र भयो, उसले उसलाई निषेध, उसलाई निषेध, निषेधकै मेन्टालिटीबाट उहाँ पनि आउनुहुन्छ। अब उहाँलाई पनि निषेधमा आउने बाटो बनाइदियो। केपीजीले त्यो एउटा अधिकृतको गुरागाईलाई चाहिँ उनले निलम्बन गरिदिए, जबरजस्ती 5 महिनासम्म नदिए त्यसलाई फेरेर पठाइदिनु भयो। ओलीजीको अहङ्कार जबरजस्त र त्यसको प्रतिशोधमा इगोले गर्दा यो स्थिति मुलुकमा सिर्जना गर्छ र इगोइस्ट र अहङ्कारीहरू दुइटै चाहिँ भिडेको ठाउँ हो यो। त्यसैले म दुइटै न इगोइस्टको पक्षमा छु न अहङ्कारीको पक्षमा छु, दुइटै अहङ्कार र इगोको अनुदारवादी उसको पक्षमा मैले खुल्ला दिलले समर्थन गर्न सकिनँ। अलिक अगाडिसम्म म बालेनजीको राम्रा पक्षहरूको हुँ, तर अहिले पछाडि आएर मेरो विचारमा उहाँ दिन प्रतिदिन झन् झन् शङ्काको घेरामा जाँदै हुनुहुन्छ। तर वाचाल हुनु पर्यो, उहाँको ट्रान्सपरेन्ट हुनुपर्ने भयो।
उहाँ वाचाल हुनु पर्यो, उहाँ बोल्नु पर्यो।
फेरि रासोपा आफैमा चाहिँ टाउकोदेखि लिएर आउने नै त्यहाँ क्लियर इमेजहरू देखिँदैन, कसैको क्लियर केही तल मान्छे थुप्रो राम्रो राम्रो मान्छे छन्। जस्तो म हाम्रा त्यहाँनिर के अरे त्यहाँ हाम्रा झाजी हुनुहुन्छ, झाजीलाई म मान्छु, अरू होइन मनिष झा दुई तिनजनालाई म, सोभिताको दुई तिनजनालाई म राम्रो मान्छु, तर त्यसभन्दा माथिका मान्छेहरूको म पिक्चर क्लियर देख्दिनँ।
मनिषा, हस्, झापामा आएर यति विवेचना, यति तटस्थ भावबाट आलोचना के हुन्छ, अभिव्यक्तिले के अर्थ राख्छ भन्दा पनि जे देखिन्छ त्यो दृष्टिलाई सङ्लो रूपमा राख्न सक्नु त्यो साहस हो।
हस् त,
अहिले देख्दा दुस्साहस होला, त्यो साँच्चीकै साहस हो। यो साहसका लागि भोजराज सरलाई साधुवाद।
ल मैले के भने मेरो आफ्ना कुरा जस्ताको तस्तै राखिदिएँ है, जसुकैले यो कुरो राख्न सक्दैनन्। मैले यो कुरो भने मेरो बुढी पनि के साह्रो दुईलाई गाली, ठुला शक्तिहरूलाई गाली गरेको भनेर मेरो बुढी पनि छ, मेरो छोराछोरी कोही पनि मलाई मन पराउँदैनन् है, किनभने म यही बोल्छु। तर म यही बोलेर आएको हुनाले मेरो पहिचान यसैबाट भएको हुनाले मैले के भने एउटा तपाईँलाई भनिहालौँ, यो महाभारतमा बर्बरिक छ नि त, मेरो हात खुट्टा सङ्गठन केही छैन, तर म माथि बसेर स्वतन्त्र ढङ्गले हेर्न खोजिरहेको छु, बिस्न खोजिरहेको छु। त्यसबिचमा मलाई पनि लिएर आएर केही सोधिदिनु भयो, मिडियामा ल्याइदिनु, तपाईँको मिडियामा तपाईँलाई धेरै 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 धन्यवाद, आभार। फेरि पनि भेटौँला।
हस्, तपाईँ यहाँ क्याम्पस प्रमुख हुँदाखेरि म स्कुले विद्यार्थी थिएँ, त्यो पनि सानो।
ल अनि ज्ञानज्योति हो, ज्ञानज्योति मेरो कान्छी छोरी चाहिँ 55 सालको, तपाईँ 56 सालको होइन, धुर्मुस र तपाईँहरू एउटै ब्याज होइन हो।
हजुर, एउटै हो।
ज्ञानज्योति यहाँ थियो, क्याम्पसमा 46 सालमा आएँ मैले, 50 सालमा ज्ञानज्योति खोलेको, 53 सालमा मेरो माइली र ठुली छोरीले एसएलसी पास गरेँ, 55 मेरो कान्छी छोरी सुजाता भन्दा एक ब्याज पछाडिको तपाईँ है।
हस्।